संविधान सभा सचिवालयका अनुसार सोमबार नै देशका 90% स्थानमा संविधानको मस्यौदामाथि सुझाव लिने काम सकिएको थियो। बाँकी रहेका केही स्थानमा मंगलबार बेलुकासम्म सकिएको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार जिल्लामा गएका सभासदले लिएका सुझावलाई पहिलो चरणको प्रशोधनको काम जिल्लामै भइरहेको छ। हरेक जिल्लाका निर्वाचन क्षेत्रका सुझाव जिल्लागत रूपमा सचिवालयमा दर्ता गर्ने योजना सचिवालयको छ।
त्यहाँ त निर्वाचन क्षेत्र अनुसारको कार्यक्रम भएको छ, एउटै निर्वाचन क्षेत्रमा दुईटा भइरहेको छ, उहाँहरू सबै जम्मा जिल्लामा आउनु पऱ्यो, त्यो त एकीकृत जिल्लाको रिपोर्ट आउने हो। त्यो कारणले यहाँले भने जस्तो र हामीले सोचे जस्तो चाहिँ नि पहिले नै प्राप्त भइसकेर गरिहाल्ने स्थिति अहिले जिल्लाको छैन। त्यसले गर्दा इन्कम्प्लिट हुन सक्छ, त्यो भएर त्यसलाई हामी कुरेरै बसिरहेछौँ।
यसको अतिरिक्त संविधान सभा सचिवालयमा टोल फ्री, इमेल र सिधै आएका सुझावको संख्या पनि 24,000 भन्दा बढी पुगेको छ। मंगलबार दिउँसोसम्मको तथ्याङ्क अनुसार सचिवालयमा 100 भन्दा बढी सुझाव सिधै दर्ता भएका छन्। सचिवालयका अनुसार अहिले दर्ता भएका सुझावमा प्रारम्भिक चरणको काम भइरहेको छ। दर्ता भएका सुझावलाई वर्गीकरण गर्ने काम भइरहेको सचिवालयको भनाइ छ। देशभरिबाट आएका सुझावलाई एकमुष्ट प्रतिवेदन तयार गरी 7 गते बस्ने संविधान सभाको बैठकमा पेश गर्ने सचिवालयको तयारी छ।
वेबसाइटबाट, इमेल, इन्टरनेट र चाहिँ टोल फ्री र चाहिँ सोझै यहाँ प्राप्त भएका सुझावहरूलाई सचिवालयले एउटा वर्गीकरण गरिरहेछ। त्यो भनेको एउटा रजिस्ट्रेसन भयो, हामी पहिला यसलाई दर्ता गर्छौँ, उहाँहरूबाट सोझै आएकोलाई, हामी इमेलबाट आएकोलाई नि दर्ता गरिरहेको छौँ, सबैको एउटै किसिमको पनि छैन होइन, डब्लुएर पनि आएको छ, त्यसलाई स्क्रिनिङ गरेर गर्दैछौँ। टेक्स्टको हिसाबमा त्यसमा कस्तो चिज, कस्तो सुझावहरू छ र त्यसलाई कसरी गर्ने त्यो हाम्रो राजनीतिक पात्रहरू समितिको सदस्यहरूले गर्ने कुरा हो। अहिले तिनलाई हामीले मोटामोटी खाकाहरूमा जस्तै उहाँहरूले चाहिँ स्पष्टै रूपमा मेरो यो सहमति छ अथवा मेरो यो असहमति छ अथवा मेरो यो सुझाव छ भनेर यसरी उहाँले आफ्नो पत्रमा चाहिँ अथवा सुझावमा लेख्नु भएको छ भने सहमतिको सहमतिमा राखिदिएको छौँ, असहमतिको असहमतिमा राखिदिएको छौँ र सुझावहरू थप भने थप सुझावहरूलाई चाहिँ हामीले सुझाव उहाँ जनताबाट प्राप्त सुझावहरू भनेर वर्गीकरण गरेका छौँ।
संविधानको कार्यतालिका अनुसार नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले प्रतिवेदनका रूपमा सुझावहरूलाई संविधान सभामा प्रस्तुत गर्नेछ। यसपछि सभासदले मसौदामा संशोधन हाल्ने, सभामा बहस गर्ने लगायतका काम गर्दै यसलाई पूर्णता दिएर संविधान जारी गरिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।